नमस्कार, हजुरहरू सन्चै हुनुहुन्छ? ख्याल गर्नुहोला है आफ्नो। आजको यो भिडियोमा चाहिँ हजुरहरू सामु मेरो एउटा अनुभव, साथै लगभग एक महिना अगाडि हामीले सुटिङ गरेको, हजुरहरूले मन पराइदिनु भएको गीतको सिरिज कसरी कसरी 3 को रिलिजको डेट जानकारी दिनका लागि यो भिडियोमा आइरहेको छु। हजुरले टाइटल हेरिसक्नु भएको छ पक्कै पनि। एकदमै ख्याल गर्दा गर्दै पनि, एकदमै सजग हुँदा हुँदै पनि ममा चाहिँ कोरोना पोजेटीभ देखिएको थियो। लगभग 25-30 दिन, लगभग एक महिनाको यो घर बसाइ पछि आजबाट स्टुडियो आएको छु र निरन्तर काममा लागिरहेको छु। धेरैजनाले सोधिरहनु भएको छ कसरी कसरी 3 कहिले आउँछ भनेर, र कसरी कसरी 3 चाहिँ यही असोज 7 गते बुधबार हामी रिलिज गर्न गइरहेका छौँ। अब थोरै हजुरहरूलाई म आफैले भएको अनुभव कोभिड-19 कोरोना पोजेटीभ देखिँदाखेरि चाहिँ कस्तो भयो होला र कसरी घरैमा बसेर चाहिँ यो रोगको बाट हुन्छ नि निको भएँ होला भन्ने विषयमा चाहिँ म हजुरहरूलाई थोरै मेरो अनुभव सेयर गर्न गइरहेको छु। यो अनुभवले हजुरहरूलाई पनि काम गर्न सक्छ। सबैभन्दा पहिला त कोरोना कसरी लाग्यो होला भन्ने नै हुन्छ। हामी सबैजना सजग हुँदा हुँदै पनि, सेनिटाइजर लाउँदा लाउँदै पनि, सोसल डिस्टेन्स राख्दा राख्दै पनि, मास्क लाउँदा लाउँदै पनि कसरी भयो होला भन्ने हुन्छ। त्यो कसरी भयो, कहाँबाट आयो भन्ने चाहिँ ठ्याक्कै मैले पनि थाहा पाइनँ। मैले भेटेको कसैलाई पनि कोरोना लागेको भन्ने मैले थाहा पाइनँ। र एक्कासी कसरी कसरी 3 को सुटिङ अनि एडिटिङ पछि सेकेन्ड लकडाउन सुरु भएको 2-3 दिनपछि चाहिँ एक्कासी हल्का ज्वरो आएको जस्तो मलाई फिल भयो। र थर्मोमिटरले नाप्दाखेरि चाहिँ 97, 98, 99 यही बिचमा भइरहन्थ्यो, तर आफूलाई चाहिँ भित्रबाट अलिकति तातो फिल भएको जस्तो हुन्थ्यो मलाई र सामान्य ज्वरो होला भनेर सोचियो। तर घरमा सानो बच्चाहरू भएको कारणले गर्दाखेरि चाहिँ अशोक एआर अझ मेरो 3 वर्षको सानो आरब भएको कारणले गर्दाखेरि चाहिँ सुरुका दिनबाटै अलिकति सजग भएर चाहिँ बाबुहरूलाई मबाट अलिकति केही डिस्टेन्स राख्न थालिसकेको थिएँ मैले। र ज्वरो आउने क्रम बढ्दै गयो र ज्वरो पनि धेरै होइन, यही 97, 98, 99 जुन चाहिँ लगभग नर्मल टेम्परेचर नै हुन्छ मानिसको। बढ्दै जाँदाखेरि चाहिँ 7-8 दिन, 9 दिनसम्म पनि अरू केही लक्षण थिएन। यही ज्वरो आउने, अलिकति शरीरमा विक हुने मात्र फिल भइरहेको थियो। र त्यही बिचमा चाहिँ अब धेरै मनमा डरले होला, धेरै कोरोना सम्बन्धी एकदमै न्युजहरू, अपडेटहरू एकदमै हेर्दै गएर बच्ने उपाय, लागेपछि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गुगल इन्टरनेटको माध्यमबाट चाहिँ एकदमै हेर्दै गएँ। मनमा दिमागमै कोरोना राखेको थिएँ मैले। र त्यही बिचमा हेर्ने क्रममा चाहिँ एउटा भिडियोमा चाहिँ कोरोना लागेको 9 दिनदेखि चाहिँ अलिकति गाह्रो पार्छ भन्ने एउटा त्यो भिडियो पनि, त्यस्तो खालको भिडियो पनि हेर्न पुगेछु मैले। र 9 दिनपछि मलाई अटोमेटिकली आफैलाई त्यस्तो फिल भयो, किनभने मेरो अघिल्लो दिन बेलुका मैले त्यो भिडियो हेरेको थिएँ र 9 दिनमा चाहिँ अलिकति गाह्रो भयो जस्तो फिल अघिल्लो राति हेरेको भिडियोले मलाई दिमागमा सायद प्रभाव पारेछ। र 9 दिनमा चाहिँ म हस्पिटल गएँ चेक गर्नका लागि। चेक गर्दाखेरि ममा चाहिँ पोजेटीभ देखियो। 15 गते मैले भदौको 15 गते टेस्ट गरेको थिएँ। 15 गते, 16 गते रिपोर्ट आउनुपर्ने, 16 गते रिपोर्ट चाहिँ हस्पिटलले मलाई नदिएपछि म सजग भइरहेको थिएँ र धेरै अपडेटहरू हेरिसकेको थिएँ र मलाई कोरोना लगभग हो कि भन्ने एक किसिमको फिक्स भए जस्तो भयो। र त्यसपछि हस्पिटलले चाहिँ हजुरलाई कल आउँछ, भनेर भन्नुभएको थियो र म लगभग उहाँहरूको कुराले चाहिँ पोजिटिभ नै होला भन्ने एक किसिमको फिक्स भएर म सचेत भइसकेँ र घरमा चाहिँ अझ धेरै डिस्टेन्स राखेर छुट्टै रुममा बस्न थालेँ। रिपोर्ट आउनुभन्दा अगाडि नै चाहिँ म छुट्टै आफूलाई चाहिँ आइसोलेट गरेर चाहिँ छुट्टै बस्न थालेँ। रुममा बाबुहरूलाई र अरू परिवारहरूलाई आउन दिनँ, सिङ्गल बस्न थालेँ र 3 दिनपछि चाहिँ मलाई वडाबाट चाहिँ फोन आयो, पोजिटिभ भएको भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभयो र कस्तो छ अवस्था भनेर उहाँहरूले बुझ्नुभयो। म सामान्य थियो, मलाई केही पनि भएको थिएन, त्यही ज्वरो 97 98 99को बिचमा आइरहन्थ्यो थर्मोमिटर चेक गर्दाखेरि र मैले खासै त्यस्तो केही छैन भनेपछि उहाँहरूले हस्पिटल बस्नुहुन्छ अथवा घरैमा बस्नुहुन्छ भनेर सोध्नुभयो र उहाँहरूले चाहिँ त्यस्तो गाह्रो भएको खण्डमा चाहिँ 11:33 सायद उहाँ हस्पिटलको नम्बर हो थियो र त्यहाँबाट चाहिँ एम्बुलेन्सले आएर लाने रहेछ, आफूले जान्छु भन्दाखेरि त्यो खालको उहाँहरूले जानकारी दिनुभयो र मलाई पोजिटिभ आइसक्यो। 18 गते रिपोर्ट आइसकेपछि अलिकति डर भयो मनमा धेरै नै र कोरोना पोजेटीभ देखिनु भएको दाईहरूसँग साथीहरूसँग यो विषयमा बुझ्न थालेँ। डाक्टर उत्तर कुमार मैनालीसँग पनि यो बारेमा मैले बुझेर दाईले चाहिँ मेरो सबै कुरा नर्मल भन्नेको मैले भनिसकेपछि दाईले घरैमा बस्दा हुन्छ भनेर केही औषधिहरू उहाँले सजेस्ट गर्नुभयो र सो औषधि लिँदै खानेकुराहरू बुर्जो यस्तै अदुवा होइन मरिच यस्तै चिजहरूको चाहिँ झोल बनाएर होइन पानी चाहिँ युज गर्न थालेँ नियमित र खानेकुराहरूमा पनि एकदमै ध्यान दिन थालेँ अझ र घरमा पनि आफूलाई चाहिँ अलिकति सबैबाट टाढा पनि राख्न थालेँ अझ धेरै बच्चाहरूबाट परिवारबाट। र पोजिटिभ आइसकेपछि अब दाईहरू सबैजनाले सजेस्ट गर्नुभयो, आत्मबल दिनुभयो, घरैमा बसेर सकिन्छ उपचार गर्न भनेर। र आत्तिए पनि सुरुमा म र धेरै हस्पिटलहरूमा मैले कल पनि गरेँ हस्पिटल जानको लागि, तर पछि चाहिँ सबैजनाको सुझाव अनुसार मलाई केही त्यस्तो लक्षण नदेखिएको कारणले गर्दाखेरि घरैमा बस्ने निर्णय गरियो। टिका दाईले बुर्जोहरू अरू आयुर्वेदिक दाईको औषधिहरू ल्याइदिनु भयो, त्यो सेवन गर्दै घरमा बस्न थालेँ र एक्सर्साइजहरू अरू विभिन्न कुराहरू गर्दै जाँदाखेरि चाहिँ पोजिटिभ आएको लगभग मैले 12 दिनमा फेरि टेस्ट गर्दाखेरि नेगेटिभ रिपोर्ट आयो र त्यसपछि पनि केही दिन घरमा बस्नुपर्छ भनेर दाइहरूले सजेस्ट गर्नुभएको भएर घरमा बसेर आजबाट चाहिँ स्टुडियो आउन थालेँ। अहिले कम्प्लिटली म सन्चो भएको छु, घरैमा बसेर एक्सर्साइज गरेर नियमित बाफ लिएर सबैभन्दा बढी चाहिँ मैले बाफ लिएँ यो समयमा। तातो पानीको बाफ चाहिँ एकदमै धेरै दिनमा 9-10 पटक नै बाफ लिन्थेँ म, त्यसले एकदमै मलाई सजिलो बनाउँथ्यो। र अर्को कुरा चाहिँ आत्मबल भनेर जुन अहिले भनिरहेको छ, पक्कै पनि आत्मबलकै कुरा रहेछ। मैले चाहिँ कोरोना पोजेटीभ देखिएको दिनबाट चाहिँ मैले कोरोना सम्बन्धी न्युजै हेर्न छोडेँ। त्योभन्दा अगाडि एकदमै धेरै सर्च गरी गरी हेर्दाखेरि त्यो कुराले चाहिँ मनमा अझ धेरै डर पैदा भएको हुँदो रहेछ कोरोना सम्बन्धी। र जब मलाई पोजेटीभ आयो, पोजेटीभ आइसकेपछि चाहिँ आत्मबल अब बढाउनुपर्छ भनेपछि चाहिँ त्यो सम्बन्धी नहेर्नको लागि सबै मैले फेसबुकहरू पनि केही समयको लागि लगआउट नै गरेँ। कोरोना सम्बन्धी न्युज त अहिले पनि म हेर्दिनँ। पक्कै पनि त्यो हेर्दाखेरि आफूलाई त्यो फिल हुँदो रहेछ, डर हुँदो रहेछ र एकदमै न्युजहरू हेर्न छोड्दै अहिले पनि म हेर्दिनँ त्यो सम्बन्धी न्युजहरू। र आफूलाई त्यो कोरोना पोजेटीभ देखिएको पिरियडमा चाहिँ एकदमै मनलाई चाहिँ कतै पनि जान नदिएर चाहिँ एक हुन्छ नि एन्टरटेनमेन्ट टाइपको अथवा कुनै पनि हुन्छ नि टेन्सन नहुने टाइपको कुराहरूमा लागिराखेँ। युट्युबमा एकदमै रमाइला भिडियो हेरिराखेँ, गीतहरू सुनिराखेँ होइन। कोरोना सम्बन्धी एउटा पनि न्युज हेरिनँ, जसको कारणले गर्दाखेरि चाहिँ मलाई कोरोना सम्बन्धी डर हराउँदै गयो र अन्तत म आज हजुरहरूसँग यसरी बोलिरहेको छु। सबै ठिक छ र हजुरहरूलाई पनि यही भन्न चाहन्छु, कोरोना भनेर एकदमै डराउनु पर्ने होइन रहेछ। हजुरहरूले देखिसक्नुभयो, मेरो कुरा सुनिसक्नुभयो। घरैमा बसेर पनि निको हुन सकिने रहेछ। आत्मबल दह्रो बनाएर चाहिँ हामीले अगाडि बढ्यौँ भनेर ममा सायद कुनै पनि अरू बिराम नभएको कारणले गर्दाखेरि पनि कोरोनालाई छिटो मैले जित्न सकेँ होला। हजुरहरूले फेरि त्यो भनेर घरैमा बस्नुपर्छ भन्ने पनि छैन। हजुरहरू चाहिँ कुनै दीर्घरोग बिरामी हुनुहुन्छ भने हजुरहरूलाई श्वास प्रश्वास लगायत अरू धेरै लक्षणहरू हजुरहरूलाई थाहा छ, त्यो चाहिँ बढेको अनुभव भएमा चाहिँ पक्कै पनि हस्पिटल जानै पर्ने हुन्छ। ममा चाहिँ त्यस्तो केही नदेखेको कारणले गर्दाखेरि चाहिँ सामान्य ज्वरो हल्का रुगा लागे जस्तो भएको कारणले गर्दाखेरि घरैमा बसेँ र सबैजना हामी सन्चो भयौँ र घरको अरू परिवार सबैजनालाई आर्यन, अशोक, आरब अरू परिवारहरूलाई चेक गर्दा पनि कसैमा हाम्रो कोरोना पोजेटीभ देखिएन र आज हामी सबैजना ढुक्क छौँ र अब काममा निरन्तर अगाडि बढी पनि रहेको छु। यही बुधबार असोज 7 गते चाहिँ कसरी कसरी 3 पनि रिलिज गरिरहेको छु। आजबाट काममा, प्रमोसनमा र अडियोको भिडियोको सबै कामहरू पनि सकिरहेको छु। पक्कै पनि आउने गीतलाई पनि साथ दिनुहुनेछ र कोरोना सम्बन्धी हजुरहरूलाई लागेको त्रास डर चाहिँ मनबाट हटाउनु होला मेरो अनुभव चाहिँ, र सकेसम्म कोरोना सम्बन्धी न्युज चाहिँ नहेर्नु होला, त्यसले अझ धेरै हुन्छ नि मनमा त्रास फैलाउने रहेछ। अपडेट रहनु, कोरोनाबाट बच्ने उपायहरू थाहा पाइरहनु, तर कोरोनाबाट यति लाग्यो यति डेथ भयो भन्ने टाइपको समाचार र फेसबुकमा आउने विभिन्न कुराहरू चाहिँ हजुरहरूले नहेरेकै राम्रो जस्तो लाग्यो मलाई। मेरो अनुभवमा चाहिँ जुन दिनदेखि चाहिँ मैले कोरोना सम्बन्धी न्युजहरू हेर्न छोडेँ, भिडियोहरू हेर्न छोडेँ, त्यो दिनदेखि चाहिँ मलाई रिलिफ हुँदै गयो, म सन्चो हुँदै गएको मलाई फिल भएर यही सजेस्ट गर्न चाहन्छु हजुरहरूलाई पनि एकदमै ठुलो नसम्झेर कोरोनालाई चाहिँ नियमित हुन्छ नि हामीले पहिला रुगाखोकी लाग्दाखेरि गर्ने उपचार हामी सतर्क भए जस्तै हामीले भयौँ भने चाहिँ यसलाई सजिलैसँग जित्न सकिने रहेछ। यति धेरै डर आत्तिनुपर्ने कुरा होइन रहेछ। म घरै बसेर पनि सन्चो भएको उदाहरण हजुरहरूलाई सेयर गरिरहेको छु र ख्याल गर्नुहोला, एकदमै सजग रहँदा रहँदै पनि कोरोना कहाँबाट हुन्छ नि ममा देखियो, यस्तै हुनसक्छ। हजुरहरूलाई पनि अझ धेरै सजग रहनुहोला। यतिखेर सोसल डिस्टेन्स टाढै बनाएको राम्रो हुने रहेछ जस्तो फिल भएको छ। यही हो आजको भिडियोमा चाहिँ हजुरहरूलाई यही सेयर गर्दै र मलाई यो कोरोना पिरियडमा चाहिँ आत्मबल दिनुहुने, सजेस्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मलाई हजुरहरूले माया साथ आशीर्वाद दिनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र नियमित काममा म फर्किसकेको छु। मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र हजुरहरूलाई पनि कोरोनाको ठुलो भूत चाहिँ मनमा नराख्नको लागि अनुरोध गर्दछु र यो कोरोना सम्बन्धी धेरै न्युजहरू चाहिँ नहेर्नु होला। कोरोनाबाट कसरी बच्ने भन्ने कुरा हजुरहरूलाई हामीलाई सबैलाई लगभग थाहा भइसकेको छ र अपडेटेड हुन्छ नि मृत्यु भएको कोरोना लागेको टाइपको न्युजहरू चाहिँ हजुरहरूलाई नहेर्नु होला। मेरो अनुभव चाहिँ मैले चाहिँ त्यो हेर्न छोडेपछि चाहिँ मलाई रिलिफ भएको मैले फिल गरेँ। यो जानकारी दिँदै र भदौ 7 गते बुधबार कसरी कसरी 3 रिलिज हुने जानकारी दिँदै यो भिडियोबाट बिदा हुन चाहन्छु। माया साथ आशीर्वाद दिनुहुने हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.